अमेरिकी मतदाताले मागाको निम्ति मतदान गरेका थिए, न कि युद्धका निम्ति। भेनेजुएलाको राष्ट्रपति मादुरोको अपहरण र इरानमाथिको आक्रमणका निम्ति मतदान नगरिएको मान्ने बहुमत ट्रम्प समर्थक यतिबेला निराश छन्। अमेरिकाले लादेको युद्ध रहेसम्म हर्मुजको जलडमरू बन्द रहनेछ। तेहरानले जलडमरूबाट समुद्री यातायातमा बाधा पुर्याएमा इरानमाथि मृत्यु, आगो र क्रोध वर्षाउने ट्रम्प धम्की खल्लो साबित भएको छ। मुलुकले अमेरिका, इजरायल र इरानमध्ये एक रोज्न बाध्य भएमा नेपालको अडान के हुन सक्छ? विकसित सङ्कटले मुलुकको नाजुक कूटनीतिक सन्तुलनको परीक्षण गरिरहेको छ। तेहरानले अरब छिमेकीमाथि प्रतिशोधात्मक आक्रमण गर्दै गर्दा क्षेत्रीय विवाद र विश्वव्यापी सङ्कट विकसित भएको छ। प्रतिशोधात्मक युद्धले पश्चिम एसियाको भविष्य अनिश्चित बन्दैछ। युद्ध खतरनाक साबित हुँदैछ। अमेरिका र इजरायलले इरानमाथि द्वन्द्व थोपरेको भए पनि आईआरजीसीले द्वन्द्वलाई नयाँपन दिएको छ। इरानका जनता राष्ट्रवादी छन्। आत्मसमर्पण गर्नुभन्दा मर्नु महान सम्झन्छन्। उनीहरू एक थोपा रगत रहेसम्म लड्न सक्ने सम्भावना छ। सिया इस्लामले शहीदलाई सम्मान गर्न कुनै कन्जुस्याइँ गर्दैन। पश्चिमी संसारले यस्तो कार्यलाई मूर्खता मान्छ। यति बेला इरानी नागरिकलाई आयतोल्लाह अली खामेनीको हत्याले एकताबद्ध गरेको छ। अमेरिकाले विमान मार्फत हजारौंको संख्यामा मिसाइल र बमहरू इरानमा प्रहार गरिरहेको छ। इरानले प्रतिशोधात्मक जवाफ दिन कुनै कसर बाँकी राखेको छैन। इरानी सत्तासँग युद्धलाई तान्न पर्याप्त मिसाइल र ड्रोनहरू भएको सङ्केत प्राप्त भएको छ। रिपोर्ट गरिएको छ, चिनिया र रुसीहरूले इरानलाई गोप्य रूपमा मद्दत गरिरहेका छन्। विश्लेषकहरूको दाबी छ, अमेरिकाले युद्ध हार्ने छैन तर जित्न पनि सक्दैन। अमेरिका इजरायलको निम्ति युद्धमा होमिएको छ, जुन कुरा उसलाई धेरै महँगो पर्दैछ। अमेरिकाको चाहना अनुसार इरानको इस्लामिक सत्ता फ्याँक्दै नयाँ सरकार निर्माण गर्ने, इरानको आणविक कार्यक्रम समाप्त गर्ने, तेल र ग्यास कब्जा गर्ने र देशलाई टुक्रा टुक्रा पार्ने लक्ष्य बदनाम भएको छ। अमेरिकालाई राजनीतिक रूपमा लामो युद्ध धान्न गाह्रो छ। तेल आपूर्तिमा अवरोध र असहयोगी राष्ट्रको जोखिमले अमेरिकाको निराशालाई बढाएको छ। इरानले युद्ध मार्फत ग्रेटर इजरायलको सपना चकनाचुर पार्दैछ। खाडी राज्यलाई द्वन्द्वमा फसाएर इरानले रणनीतिक जुवा खेलेको छ। उसले तर्क गर्दै आएको छ, इरान खाडी देशहरू विरुद्ध आक्रमण गर्न चाहँदैन तर अमेरिकी अड्डामाथि आक्रमण गर्न विवश छ। खाडी राज्यहरू इरानसँग रिसाएका छन्। उनीहरू इरानद्वारा तेल प्रतिष्ठान, पानीको स्रोतमाथि बम विस्फोट हुन सक्ने सम्भावनाबाट डराएका छन्। युद्धको लागत बढाउने इरानी रणनीतिबाट तर्सिएका छन्। युद्ध कहाँ जाँदैछ भन्ने चिन्ताले अब अरब राष्ट्रलाई सताउँदैछ। इरान लामो युद्धको तयारीमा छ, जसले गर्दा खाडी मुलुक गम्भीर रूपमा चिन्तित छन्। विज्ञले औल्याए झैँ इरानले सन् 2003 को खाडी युद्धलाई ठूलो चासोका साथ अवलोकन गर्यो। अमेरिकी हवाई श्रेष्ठताले केही हप्ताभित्रै इराकको सैन्य पूर्वाधार शून्यमा पुर्याएको इरानले रणनीतिक रूपमा बुझ्यो। यसैगरी इराकले इरानमाथि आक्रमण गरेपछि सुरु भएको लगभग दशक लामो पश्चिमा समर्थित युद्धले स्थल युद्धमा आफूलाई बचाउने र हवाई आक्रमणको सामना कसरी गर्ने भन्ने सिकायो। सन् 1979 को इस्लामिक क्रान्तिलाई रक्षा गर्न बनाइएको आईआरजीसीले यतिबेला आफ्नो असली लक्ष्यको निम्ति आफूलाई तयार गरेको छ। वास्तवमा इरानको भूगोल इराक, अफगानिस्तान, भियतनाम जस्तो छैन। इराकमा गरिएको हवाई आक्रमण, अफगानिस्तानको बसाई र भियतनामको स्थल युद्धबाट अमेरिका सजग भएको देखिएन। इरानको कडा चट्टान मुनि निर्माण गरिएका रणनीतिक स्थान समाप्त गर्न बङ्कर बस्टर बम प्रयोग गर्यो। सुरुङभित्र रहेका हतियार नष्ट गर्न प्रयोग गरिएका मिसाइल प्रक्षेपण बालुवामा पानी खनाए जस्तो भएको छ। भूमिगत इकाइहरूमा उत्पादन गरिएको मिसाइल र ड्रोनहरू नष्ट गर्न असफल हुँदा युद्धमा इरानको आक्रामक उपस्थिति लम्बिएको छ। इरानले बहुआयामिक युद्ध चलाएको छ। अमेरिकी अड्डाहरू र सम्पत्ति, हाइटेक रडार, र इन्टरसेप्टर मिसाइल रडारहरूमा ठूलो क्षति पुगेको छ। खर्ग टापुमा रहेको इरानी तेल टर्मिनलमा अमेरिकी हवाई आक्रमणले खाडीको ऊर्जा पूर्वाधार विरुद्ध तेहरानको प्रतिशोधात्मक हमलाको डर बढाएको छ, जसले गर्दा तेल आपूर्तिमाथि थप खतरा चुलिएको छ। आश्चर्यजनक रूपमा अमेरिका जमिन अपरेसनमा उत्रन सक्छ, सुरक्षा विश्लेषक भन्दैछन्। इरानसँग पानी मुनिको सुरुङबाट मानव र मानवरहित पनडुब्बी सवारी साधनहरू प्रहार गर्ने क्षमता छ, जसले जलडमरूमा विनाश निम्त्याउन सक्छ। इरानका केही उत्कृष्ट र घातक मिसाइल प्रयोग गर्न अझै बाँकी छ। लेबनानमा हिजबुल्लाह र यमनमा रहेका हुथीहरूले लाल सागर हल्लाउन सक्नेछन्। निसन्देह इरानले ठूलो क्षति बेहोरेको छ। अर्थतन्त्रमा आएको गडबडीले विश्वलाई अराजकतामा डुबाउने खतरा छ। यसले अमेरिकी अर्थतन्त्र पनि अछुतो रहन सक्दैन। आगामी नोभेम्बरमा हुने अमेरिकी काङ्ग्रेसको मध्यावधि चुनावको नतिजा राष्ट्रपति ट्रम्पले सोचे जस्तो हुने देखिँदैन। यस तथ्यलाई बुझ्दै राष्ट्रपति ट्रम्पले रुसी नेता भ्लादिमिर पुटिनसँग 1 घण्टा लामो फोन वार्ता गरेका छन्। 2 हप्तापछि तय भएको उनको चीन भ्रमण अकस्मात स्थगित हुँदा राष्ट्रपति ट्रम्प नयाँ झमेलामा फसेको विषय थप अर्थपूर्ण हुन सक्छ। राष्ट्रपति ट्रम्पद्वारा थोपरिएको युद्ध विश्वको टाउको दुखाइ बनिसकेको छ। इजरायलको आणविक चालबाजीमा फसेको ट्रम्प प्रशासन युद्धबाट फुत्किने कोसिस गरिरहेको छ। इरान र आईआरजीसीले उसलाई युद्धबाट फुत्कन नदिने अधिकतम कोसिस गरिरहेको छ। यसै समयमा संयुक्त राष्ट्रसङ्घ, चीन र रुसले रणनीतिक मौनता कायम राखेका छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार मार्च 7 पछि जलडमरूबाट दैनिक केवल 8वटा जहाज मात्र पार गर्न पाएको छ, जबकि फेब्रुअरी महिनामा औसत 139 थियो। यसले युरोपियन मुलुकमाथि गम्भीर तनाव बढाएको छ। ऊर्जा सङ्कटले युरोप रन्थनिएको छ। इयुको घाटा रुसको फाइदामा परिणत भएको छ। पछिल्लो युद्धले रुसलाई आर्थिक रूपमा थप बलियो बनाउनेछ। प्राकृतिक ग्यास, तेल र अमोनिया उत्पादनमा खाडी मुलुकले महत्त्वपूर्ण स्थान ओगट्दै आएको छ। विश्वव्यापी मल उत्पादनमा चीन, अमेरिका, भारत र रुसको प्रभुत्व छ। इरान, साउदी अरेबिया र कतार 9औं, 10औं र 11औं ठूला उत्पादक हुन्। विश्वले खपत गर्ने नाइट्रोजन मलको लगभग 1/3 हर्मुज जलडमरूबाट आइरहेको छ। इरानमाथि अमेरिका र इजरायलले जबरजस्ती लादेको युद्धले लाखौं मानिस भोकमरीमा पर्ने खतरा चुलिएको छ। निकट भविष्यमा हुने मलको अभाव र उच्च मूल्य वृद्धिले विश्वमा गम्भीर प्रभाव पार्नेछ। चर्किएको युद्धले खाडीभरि मल कारखाना बन्द भएका छन्। ढुवानी मार्ग अवरुद्ध हुँदा विश्वव्यापी खाद्य सङ्कट बढ्नेछ। खेतीपातीको समयमा युद्ध चर्किएको छ। मलको माग उच्च छ। बढ्दो इन्धन लागतले मलको मूल्य बढ्दैछ र आपूर्ति चेन भत्किएको छ। युद्ध जति लम्बिनेछ, विश्वको अर्थव्यवस्था चरमराउने निश्चित छ। दुर्भाग्यवश विकास उन्मुख देशहरूको मेरुदण्ड भाँचिनेछ। हर्मुज जलडमरूलाई सुचारू गर्न राष्ट्रपति ट्रम्पले नेटो देशसँग गुहार लगाएका छन्। उक्त घटना पश्चात अमेरिकाको दाँतमा ढुङ्गा लागेको विश्वले देख्न पाएको छ। युद्ध लम्बिँदै जाँदा स्पष्ट हुँदै गइरहेको छ कि कोही पनि जित्ने छैन। यस युद्धमा द्वन्द्वको प्रत्येक पक्षले केही न केही गुमाउँदैछ। जब युद्ध समाप्त हुन्छ, अमेरिकी विश्वसनीयतामा गम्भीर क्षति पुग्नेछ। तत्पश्चात विश्वले सोच्नेछ, अमेरिकी अड्डा अस्त्र र शस्त्रले कसैको सुरक्षा गर्न सक्दैन। नेपाल द्वन्द्वको पक्ष होइन, तैपनि यसले उच्च इन्धन लागत र रेमिट्यान्सको पीडा भोगिरहेको छ। युद्धरत क्षेत्रमा कार्यरत नेपाली कामदारको भविष्य अनिश्चित बन्दैछ। कूटनीतिक रूपमा मुलुकले आफ्नो उपस्थिति देखाउन छोडेको लामो समय भइसकेको छ। इरान विरुद्ध अमेरिकी आक्रमण र खाडी राज्यहरू विरुद्ध इरानी आक्रमणको निन्दा गर्ने ल्याकत र हैसियत मुलुकले गुमाएको छ। जब युद्धको कुहिरो हट्छ, मध्यपूर्व एकदमै फरक ठाउँमा हुनेछ। मध्यपूर्वको सङ्कट मुलुकको रोजगारीसँग जोडिएर आउनेछ। अन्तमा शीत युद्धको समाप्ति पश्चात अमेरिकाले प्रयोगमा ल्याएको आर्थिक र राजनीतिक प्रणालीले काम नगर्ने अवस्था आएको छ। अमेरिकी सत्ताद्वारा लादिएको औचित्यहीन इरान युद्धले खुद अमेरिकी सत्ताको निद्रा खोसेको छ।
ट्रम्प प्रशासनको कथित सनक पूरा गर्न पेन्टागनले 200 अर्ब डलर माग गरेको छ। विश्वलाई दुःख दिएर आफ्नो साम्राज्य सुरक्षित गर्ने अमेरिकी सत्ता विश्व सङ्कटको पावर हाउस हो भन्ने फेरि एकपटक पुष्टि भएको छ।